कपन साततले बजार बस्ती यस्तो किसिमको छ भने यता रहेको छ खरे खोला। खरे खोला भनिन्छ। खोलासँगै रहेको सुकुम्बासी बस्ती कपन साततले सुकुम्बासी बस्ती अहिले कस्तो छ त हामी अवलोकन गरौँ, भिजिट गरौँ। साततले सुकुम्बासी बस्ती हटाइसकेपछि यस्तो बनेछ। ल हेर्नुहोस्, यहाँ यो फुटपाथ वे यसरी बन्दै रहेछ। ल तपाईँ पनि देख्न सक्छ, फुटपाथ वे यसरी बन्दैछ। ल हेर्नुहोस्, भर्खरै आज भोलि यो बनाइएको दृश्य हो। यो भर्खरै आज भोलि फुटपाथ वे बनाइएको दृश्य हो। ब्लक ओछ्याइँदैछ, तपाईँ पनि देख्न सक्छ यसरी। ल फलामहरू ल्याइएको छ र भित्रपट्टि पनि काम भइरहेछ। हामी हेरौँ, यसरी यो फुटपाथ वे बन्दै रहेछ र उतापट्टि ढलान गरिँदैछ। अब नयाँ संरचना यहाँ हेर्नुहोस् त, यसरी ढलान गरिएछ, एउटा पुल बनिएछ, कलभर्ट। यो खोला माथिबाट यसरी एउटा ढलान गरिएको छ, कलभर्ट बनाइएको छ। र यतापट्टि तपाईँ हामी देख्न सक्छौँ फुटपाथ वेसँगै यसरी ढलान गरिएको छ, ढलान गरिँदैछ भनौँ। ढुङ्गा बिछाएको छ, माथिबाट फलामको स्टिल फिक्सिङ गरिरहेको छ, स्टिल फिक्सरको कामहरू भइरहेछ। ल यस्तो काम भइरहेछ। यो के बन्दै रहेछ नानी?
खोइ थाहा भएन।
के बनाउने भएछ थाहा भएन। ल यहाँ बन्दैछ नयाँ संरचना, सोध्दै खोज्दै जाउँ यहाँ। ल यो सुकुम्बासी बस्ती अहिले यस्तो बनिरहेको छ। ल तपाईँ हामी देख्न सक्छ यसरी बनिरहेको छ। अगाडि यसरी ढुङ्गा बिछाइएको छ। हामी हेर्दै जाउँ, हेर्दै जाउँ। साततले कपनमा रहेको साततले सुकुम्बासी बस्ती अहिले यस्तो भएछ। ल हामी अगाडि जाउँ। उता भग्नावशेष देख्न सकिन्छ, सुकुम्बासी बस्तीको भग्नावशेष। यता नयाँ संरचनाहरू बनिरहेको छ। हामी यसरी अवलोकन गरौँ। ल यहाँ व्यवस्थित बनिरहेको रहेछ। यहाँ पाइप पनि बिछाइएको छ पानी जानको लागि पाइप। भने यतापट्टि हेर्न सक्नुहुन्छ। ल सडकमा ढलान पिच गरिएको रहेछ। ल तपाईँ देख्न सक्छ भर्खरै आजभोलि। ल तपाईँ देख्न सक्छ यो भर्खरै आजभोलि ठ्याक्कै उता धोबी खोला छ, धोबी खोलासँगै रहेको यो सडक चाहिँ साततले सुकुम्बासी बस्ती थियो पहिला। साततले सुकुम्बासी बस्ती हटाइसकेपछि यो अगाडिको यो धोबी खोलासँगै रहेको सडक पनि पिच गरिएछ ठ्याक्कै यहाँ अगाडि। तपाईँ देख्न सक्छ यसरी पिच गरिएको छ, ढलान पिच गरिएको छ र यतापट्टि यस्तो बनाइएको छ संरचना। ल यता यसरी यो पुरै यो फलाम राखेर ढुङ्गा राखेर ढलान गरिने भएछ। ल यस्तो व्यवस्थित बाटो बन्दै रहेछ, यो सडक बन्दैछ यसरी। यो सुकुम्बासी बस्ती हटाइसकेपछि यस्तो संरचना, नयाँ संरचनाहरू बनिरहेको रहेछ। ल तपाईँ पनि देख्न सक्छ। अगाडि जाउँ, के के छ कसो छ हामी सम्पूर्ण हेरौँ है त। ल यता देख्न सकिन्छ, यो यता पुरानै संरचना हो यो सडक भने यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ, हामी देख्न सक्छौँ यो धोबी खोला हो। धोबी खोला यसरी बगिरहेछ, सलल बगिरहेछ, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, धोबी खोला यसरी बगिरहेको छ भने यता पुरानो सुकुम्बासी बस्ती, पुरानो सुकुम्बासी बस्ती भग्नावशेष यस्तो छ। र यतापट्टि खोर्सेको देख्न सकिन्छ। यतापट्टि हेर्नुहोस् त, ब्लक ओछ्याउनलाई यहाँ सफा गरिएको दृश्य तपाईँ पनि देख्न सक्छ। ल पुरानो ब्लकहरू हटाइएको छ, देख्नुभयो, पुरानो ब्लकहरू यसरी निकालिएको छ र नयाँ संरचना, नयाँ किसिमको कर्भिङ र ब्लक ओछ्याउने तयारीमा जुटेको देख्न सकिन्छ। सम्बन्धित निकाय यो पुरानो ब्लकलाई निकालेर नयाँ कर्भिङ र नयाँ ब्लक टाइल ओछ्याउने तर्खरमा देखिन्छ। ल हेर्नुहोस्, यसरी निकालिएको रहेछ। नयाँ नयाँ संरचनाहरू बनिरहेका छन्, बन्दै रहेछ। ल यसरी बन्ने क्रम जारी रहेछ। आज चाहिँ प्राविधिक साथीहरू भेटिएन, आज किन हो कसो हो थाहा भएन। ल यता जाउँ, भित्रतर्फ चाहिँ यस्तो किसिमको छ यो भग्नावशेष। ल तपाईँ पनि देख्न सक्छौँ पुरानो सुकुम्बासी बस्तीको भग्नावशेष। ल यस्तो छ, हामी भग्नावशेष यसरी देख्न सक्छौँ, पुरानो भग्नावशेष। ल हेर्नुहोस्, यस्तो किसिमको छ सुकुम्बासी बस्ती। पुरानो थियो, सुकुम्बासी बस्ती हटाइसकेपछि आजभोलिको ल नयाँ संरचना यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। अब यो भित्र मिलाउनु सफा गर्नु बाँकी रहेछ। अब पहिला करिडोर क्षेत्रको बाटो, पैदल बाटो, सडकहरू बनाउने भएछ। त्यस पछाडि यो भित्रको सम्पूर्ण काम गर्ने योजनामा रहेको बुझिन्छ। ल सुकुम्बासी बस्ती हटिसकेपछि यतापट्टि बस्तीका घरधनीहरूले पनि सुकुम्बासी बस्तीतर्फ यसरी प्लास्टर गरेको देखियो। ल चट्टा बनाइएको प्लास्टर गरेर सुकुम्बासी बस्ती हटाइएको क्षेत्रतर्फ यसरी प्लास्टर गरेर सुन्दर बनाइएको देखियो। ल तपाईँ देख्न सक्छौँ। ल यता चाहिँ सुकुम्बासी बस्तीको भग्नावशेष। ल तपाईँ देख्न सक्छौँ सुकुम्बासीको भग्नावशेष तपाईँ यसरी देख्न सकिन्छ भने हामी यसरी अगाडि बढ्छौँ। ल यस्तो किसिमको आजभोलि यो कपनको साततले सुकुम्बासी बस्तीमा काम भइरहेछ र अगाडि देख्न सकिन्छ कामदार बाबुहरू आउनुभयो, त्यहाँ सामान झार्ने क्रम रहेछ। हामी हेरौँ, यता जाउँ के कसो भइरहेछ, कामहरू भइरहेको छ। ल तपाईँ देख्न सक्छ यहाँ झारियो। यो बालुवा हो बाबु, अब यहाँ फुटपाथ वे बन्ने हो, पैदल बाटो, त्यसैको लागि हो, यो सामानको लागि होइन, यो कामको लागि ल्याइएको।
थाहा छैन म होला।
ए ल यस्तो बन्दैछ। तपाईँ देख्न सक्छ यो धोबी खोला करिडोरसँगै रहेको साततले सुकुम्बासी बस्ती अगाडिको दृश्य।
युट्युबर हो।
ल यस्तो छ, यस्तो छ, यस्तो बन्दैछ। ल तपाईँ देख्न सक्छ यहाँ ब्लकहरू निकालिएको छ, कर्भिङहरू, र नयाँ चाहिँ कर्भिङ ब्लक ओछ्याउने तर्खरमा देखिन्छ, होइन त बाबु?
हजुर।
ल आज कहाँ साथीहरू, प्राविधिक साथीहरू कता गएछन्?
आज काम छैन, बिमारी छन् सबैजना रुगामर्कीले।
आज छैन? ए रुगा खोकीले बिमारी, हैजा फैलियो, ए सबैलाई रुगा खोकी लाग्यो,
हजुर हजुर। अहिले त फर्काएन, ज्वरो बिमारी चाहिँ भयो।
बिमारी छन् भनेर खबर आयो, त्यसले आज काम भएन।
हजुर हजुर।
ए ल हस् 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 ल है बाबु है। ल यो पुरानो सुकुम्बासी बस्तीको भग्नावशेष यस्तो छ, सामानहरू झारिँदैछ, यसरी व्यवस्थापन भइरहेछ पुरानो सुकुम्बासी बस्ती। ल यसरी हामी भित्र बाहिर हामी अवलोकन गरौँ, भिजिट गरौँ। ल पुरानो घरको भग्नावशेष देख्न सकिन्छ, अहिले पनि देख्न सकिन्छ। ल हेर्नुहोस् त पुरानो घरको भग्नावशेष। ल यस्तो छ र कामहरू भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको भग्नावशेष देखिन्छ, इँटाहरू ढुङ्गाहरू निकालिएको, फलामहरू र यहाँ घरका पुराना सामानहरू, इँटा ढुङ्गा फलामहरू निकालिएको भग्नावशेष तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको कामहरू भइरहेको रहेछ। ल आज भोलि हिजो आज ल यस्तो काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। निकै काम अगाडि बढेको रहेछ। यो कपनको साततले सुकुम्बासी बस्तीमा पनि काम सुरु भएछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ। हजुर ल हजुर नमस्कार।
के हो यो?
हजुर के बन्ने भएछ हजुर यहाँ?
खै मलाई पनि थाहा छैन हजुरको।
ए हजुर यो सडक बन्ने होला,
यो हिँड्ने बाटो बनाएको होला।
हिँड्ने बाटो, पैदल बाटो।
पार्कमा चाहिँ यसो।
अब यो पार्क बन्ने अरे हजुर?
त्यही सुन्दैछु।
ए पार्क बन्ने त्यही सुन्नु भएको छ।
त्यही सुनेको छु।
ए हजुर हस् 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 नमस्कार धन्यवाद। पार्क बन्ने सुनियो भन्नुहुन्छ उहाँहरूले। ल यस्तो सडक बन्दैछ, यता फुटपाथ वे बन्दैछ फराकिलो। ल यस्तो किसिमको यो नयाँ संरचना बनिरहेको दृश्य देखाउँदै अवलोकन गर्दै यहाँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त बाई बाई, नमस्कार।